नरक भनेको यही सातपत्रे रहेछ, यहाँ जलेर मर्न आँट्यौँ, अमिलो नखाउन आमा भनेको त्यही खाइदिन्छन्, तातो नखाउन भने त्यही खाइदिन्छन्, असाध्यै पिरो भएको छ, असाध्यै पोलेको छ, छटपटिरहेको छु, यो मृत्यु भनेकै यही रहेछ भनेर त्यो बच्चाले गर्भभित्र 6 महिनादेखि 9 महिना तपस्या गर्छ अरे। भगवानको कृपाले जब बच्चा बाहिर आउँछ, आएपछि वा हुँ भनेर चाहिँ रोयो, खोज्यो संसारमा, छोरा हौ छोरी हौ संसारी हो भनेर हामीले चिनाइदिन्छौँ। अनि फेरि त्यो मन हामी भगवान्तिर छोडेर संसारतिर लाउन थाल्छौँ। अब तोती बोली बोल्ला भन्दा पनि राम भन्दैन, 40 वर्ष भएपछि जप लागि भनेको त्यो पनि जप्दैन, 50 वर्ष बिताइसक्यो राम नाम भन्दै भन्दैन, घर बनाउनै थाहा छैन भन्छ, कुदिया कुदै गर्छ, जान्छ कहाँ थाहा छैन, बिहान जुरुक्क उठ्छ, झोली बोक्छ, हिँड्छ। त्यसपछि भगवान्ले सङ्केत दिन पर्यो भनेर अलिअलि कानबाट सेतो फुलाइदिनुहुन्छ अरे आमा। अब भनौँ कि नभनौँ हुन्छ कि हुँदैन भनिदिनु पर्यो। यहाँ कानमा सेतो फुलाइदिनुहुन्छ सङ्केत दिनलाई, रातो सेतो खैरो के के पाउँछ ल्याएर हामीले लाउँछौँ। हुन परेको छ 16 वर्ष, त्यो सङ्केत आएको पनि हामीलाई ज्ञान हुँदैन। एक दिन लड्नुपर्छ, जानुपर्छ, यही क्रम एवं रीतिले चलिरहन्छ। त्यसैले यो जन्म र मृत्युको यदि चङ्गुलमा फस्न नपरोस् भन्ने यदि अभिलाषा हामीमा हुन्छ भने यत्रो संसार दिने हरिलाई 24 घन्टा चाहिँ बिहान र बेलुका गरेर दिने हरिलाई 24 मिनट मात्रै छुट्याउन सक्यौँ भने हामीलाई भगवानको कृपा हुन धेरै समय पर जानु पर्दैन भन्ने कुरा तृतीय स्कन्धबाट प्राप्त हुन्छ। अनि कसरी चाहिँ भन्दा हाम्रो शरीर 24 तत्त्वबाट निर्माण भएको छ। के के तत्त्व भन्दा पृथ्वी, अप, तेज, वायु, आकाश, यसलाई पञ्चमहाभूत भनिन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियद्वारा 15 भयो। अर्को हुन्छ पञ्चप्राण, प्राण, अपान, व्यान, उदान, समान, यसले 20 भयो। अन्तस्करण भनिन्छ, मन, बुद्धि, चित्त र अहङ्कार, 24 भयो। 25औँ तत्त्व भनेको के हो भन्दा हंस, हामीले आत्मा भन्छौँ नि, त्यो आत्मालाई 25औँ तत्त्व भनिन्छ। त्यो 24 तत्त्व चाहिँ सबै माटामै मिलेर जाने हो, सिद्धिनेवाला हो। तर 25औँ जो आत्मा छ त्यो आत्मा चाहिँ निर्गुण छ, निराकार छ, त्यो कहिले पनि मर्दैन, त्यो हिजो पनि आज पनि र भोलि पनि रहनेवाला भनेकै त्यही ईश्वरबाट आएको त्यो अंश हो। त्यो आत्मारूपी तत्त्वलाई यदि परमात्मामा लगाउन सकिएन, आत्मा र परमात्माको एकाकार भएन भने मुक्ति हुँदैन है। आत्मा र परमात्मालाई जोड्नै पर्छ भनेर सांख्य दर्शनको माध्यमबाट माता देवहूतिलाई सुन्दर ज्ञान दिँदै हुनुहुन्छ। यहाँ कसरी सम्भव छ त आत्मा परमात्माको एकाकार भन्दा कर्मेन्द्रियलाई ज्ञानेन्द्रियमा लगाउनु पर्दछ। त्यो ज्ञानेन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा, त्यो चित्तलाई चैतन्यमा लगाएर यदि चिन्तन गरियो भने मुक्ति सम्भव छ, ईश्वर प्राप्ति सम्भव छ।
यहाँ घुम्ने लामालाई पनि भिडियो मागिरहेको छ कि। 12-15 हजार 10,000
अनि चैतन्य परमात्माको ध्यान गरेपछि हामी पनि चैतन्य बन्छौँ, सदघन, आनन्दघन, चिदघन परमात्मा बन्छौँ, हामी ईश्वर बन्छौँ।
रिचार्ज बनाउनु सब्सक्राइबर मिनट पुगेको छैन कि लङ भिडियोको, सर्ट भिडियो पनि पुगेको छैन लङ भिडियो।
अहं ब्रह्मास्मि भन्ने अवस्थामा पुग्छौँ, शिवोहमको अवस्थामा पुग्छौँ। म नै ईश्वर हुँ भनेर जब ज्ञान गरिसकेपछि मुक्ति भनेकै त्यही हो भनेर माताजीलाई सद्ज्ञान दिएर चाहिँ उद्धार गर्नुभएको कथा तृतीय स्कन्धमा प्राप्त हुन्छ। चतुर्थ स्कन्धमा अब सबै त भनेर साध्य छैन, एउटा उत्कृष्ट कथा छ ध्रुवजीको चरित्र।
होइन, युट्युबको
जम्मा 5 वर्षका बालक, भगवान्लाई पाउन उमेर चाहिँदैन, 5 वर्षका बालकलाई सौतेनी आमा सुनीतिले यदि त्यो राज्यको राजा बन्नु छ भनेर पिताको काख चाहिन्छ भने जा गएर ईश्वरको आराधना गर, अर्को जन्ममा मेरै कोखबाट जन्म लिगिस् भने तैँले यो दरबार पाउँछस् भनेर यति नमिठो वचन बोलिदिनु भयो।
तर प्रायः धर्म कर्मकाण्ड। कर्मकाण्ड तर धर्म चाहिँ छिटो घुम्नुपर्छ क्या, रिलिफ हुन्छ टेन्सनै
त्यो कण्टकारीको काँडा जसरी मनमा बिज्यो, भगवान्लाई पाउन भनेर मधु नाम गरेको वनमा जानुभयो।
रिलिफ हामीलाई बुद्ध पनि पनि होइन, एउटा लामाले तपस्या गरेर एउटा नियम रहेछ
भौतारी राख्नु भएको थियो एक्लै राजकुमार। ज्ञान दिनको लागि नारद मुनि आउनुहुन्छ। हेर, त्यसै भौतारी रहेर संसार मात्रै घुमेर ईश्वर पाइन्छ।
त्यो चाहिन्छ, एकदम पुजारी
ईश्वर पाउनलाई तपस्या गर्नुपर्छ बाबु।
एउटा पुलिस आएर ठिङ्ग उभियो कि मात्र भनेपछि नियम रहेछ, त्यसैले सब्सक्राइब पनि त्यसैले बढाएको हो।
3 चोटि स्नान गर बिहान, मध्याह्न र सायङ्कालमा, अनि द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर। 4 हात पाउ शङ्खचक्र गदा पद्म धारण गर्ने सगुण रूपको ध्यान गर, निर्गुणमा पुग्न सक्छौ भनेर यही मन्त्र दिनुभयो।
सर्ट भिडियोको त लगभग पुगेको
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेव।
लङ भिडियो छैन। भगवते ओम भज।